सबैलाई गुरु बनाउन चाहन्छु। तपाईँलाई म चेला बनाउन होइन, तपाईँलाई म गुरु बनाउन चाहन्छु कि तपाईँ पनि गुरु बनेर म जस्तै उठ्नुहोस्, म जस्तै जाग्नुहोस्, जागृत हुनुहोस्। र गुरु त्यसलाई मानिन्छ जो जागृत पुरुष हो, जो जागिसकेको छ ऊ गुरु हो। वास्तवमा हेर्ने हो भने त्यसले गर्दा जागिसकेको पुरुष चाहिँ गुरु हो। तर के गर्नु, अघि हाम्रो प्रार्थना भने जस्तो जागिसकेकाहरूलाई मारिन्छ यो पृथ्वीमा। हामी सुतिरहेका छौँ, सुतिरहेका छौँ, हामी थाहा छैन हामी सुतिरहेका छौँ भनेर। जब हामी निन्द्राबाट बिउतिन्छौँ तब बल्ल थाहा हुन्छ म सुतिरहेको रहेछु भनेर। त्यस्तै हामी सुतिरहेका छौँ, हामीलाई थाहा छैन सुतिरहेका छौँ भनेर। त याद गर्नुहोस्, जब यस धरतीबाट उठेका कोही पुरुषहरू छन्, कोही महात्माहरू छन् भने उनीहरूलाई हामी मारिदिन्छौँ। किन भन्नाले हामी सुतिरहेका छौँ अनि उनीहरूले हामीलाई डिस्टर्ब गर्छ, तब मारिदिन्छौँ। हो त्यस्तै मारिनेहरूमा प्रभु यीशु मसीह परे, त्यस्तै मारिनेहरूमा सुकरात परे, अनि ढुङ्गा हानिनेमा भगवान गौतम बुद्ध परे। अरू धेरै इतिहासहरू छन्, धेरै हिस्ट्रीहरू छन्, मान्छेहरू छन् जसलाई मारिदिए, उनीहरू जागृत भएका थिए। र म पनि जागृत पुरुष हुँ, जागृत पुरुष हुँ। यहाँहरू मसँग सङ्गत गर्नुहोस् अनि तपाईँ पनि जागृत बन्नुहोस्। भगवान गौतम बुद्ध भन्ने गर्नुहुन्थ्यो, तिमी पनि मान्छे हो म जस्तै, म पनि मान्छे हुँ तिमी जस्तै, तर हामीमा यति फरक छ, तिमी सुतिरहेका छौ, म जागिसकेको पुरुष हुँ, तिमी पनि जाग म जस्तै अनि बुद्ध पुरुष बना। हेर्नुहोस्, तपाईँ पनि जाग्नुहोस् अनि बुद्ध पुरुष बन्नुहोस्। मेरो इच्छा तपाईँलाई चेला बनाएर पिँजरामा राखिराख्ने मात्र मेरो इच्छा होइन, तर मेरो इच्छा तपाईँलाई गुरु बनाउनु, तपाईँलाई जगाउने, तपाईँलाई बुद्धत्व प्राप्त गराउने। के स्वीकार्नुहुन्छ? त्यति मात्र होइन प्रिय हो, म तपाईँलाई चाहन्छु तपाईँ स्वर्गको भागीदार हुनुहोस्, तपाईँ नर्कको भागीदार नहुनुहोस्। कृपा गरेर तपाईँ नर्कको भागीदार होइन, स्वर्गको भागीदार हुनुहोस्, मेरो इच्छा छ। साइन्टिस्टहरूले खोज्दा खोज्दा वाक्क दिक्क भएर यो कुरा लाग्नु हुँदैन भनेर साइन्टिस्टहरू तर्के अर्कै कुरामा, नत्र साइन्टिस्टहरूले यस विषयमा पक्का नहेरेको होइन। आइन्स्टाइन यसैमा धेरै डुबेको पनि देखिन्छ। याद गर्नुहोस्, धेरै साइन्टिस्टहरूले पनि लागे तर नि पत्ता लगाउन नसकेपछि हरेस खाएपछि उहाँहरू फर्के। याद गर्नुहोस्, एउटा यो रहस्य छ, आकाशको रहस्य। त्यस्तै ईश्वर रहस्यमय छ, त्यस्तै ईश्वर रहस्यमय हुनुहुन्छ, प्रभु रहस्यमय हुनुहुन्छ। हामी चिन्न खोज्छौँ, आकाशलाई त भेट्न नसक्ने मान्छेले ईश्वरको विषयमा के? त्यसले गर्दा म सबलाई यो भन्छु, यदि ईश्वर छैन भनेर प्रुफ गर्न मान्छेले पहिला यो आकाशलाई फाइन्ड आउट गरोस्, आकाश कहाँ टुङ्गिएको छ त्यो पहिला चिनोस्, त्यसपछि उसले भन्न सक्नेछ ईश्वर छैन। नत्र जबसम्म आकाशलाई टच गर्न सक्दैन, आकाश कतिसम्म गहिरो छ भनेर जबसम्म उसले देख्न सक्दैन, तबसम्म ईश्वर छैन भनेर विरोध नगरोस्। किनभने त्यो एउटा सानो ईश्वरको कला हो। यो आकाश जुन ढ्वाङ छ यो भेट्न सकिएको छैन, अनन्त छ कि सीमा छ कि सीमा छ भने उताबाट त्योभन्दा उता के छ? त्यो ईश्वरको सामान्य कला। अझ त्यो अचम्मको कुरा छैन र? संसारमा सातवटा अचम्भित कार्यहरू छन्, त्यो अचम्भित कुराहरू छन्, त्योभन्दा यो आकाशको ढ्वाङ अचम्भित होइन र? अचम्भित हो जस्तो लाग्ने जसको छ, कृपा गरेर हात उठाएर हेल्प गरिदिनुहोस्। यो सातवटा अचम्मभन्दा यो अचम्म छैन? हेलिकप्टर र प्लेन बनाउनु भन्दा के आकाशको ढ्वाङलाई नभेट्नु अचम्म होइन? यो खालि ईश्वरको एउटा सामान्य कला हो, सानो एउटा ईश्वरको कला हो। मान्छेले त एउटै टाउकोमा 12 जना मान्छेहरू देखिने एउटै सानो टाउको बनाइदिन्छ भने परम प्रधान परमेश्वरको कला कति बृहत् छ। एउटा सानो कला हो यो अनन्त आकाश। त्यसले गर्दा परम प्रधान परमेश्वर जसरी यो आकाश रहस्यमय छ, रहस्यमय सृजना गर्ने परम प्रधान परमेश्वर त्योभन्दा अझ महान रहस्यका हुनुहुन्छ। त्यसरी उहाँलाई अब प्रार्थना गरौँ, उहाँलाई भजौँ, उहाँलाई पुजौँ। अब उहाँलाई पुज्ने तरिका तीन प्रकारको छ, त्यो हामी याद गरौँ। तीन प्रकारमा पहिलो नम्बरमा ईश्वरलाई सोझै प्रार्थना गर्नुपर्छ। के गर्नुपर्छ? अब हामी प्र्याक्टिकल वेमा आउँदैछौँ है, ईश्वरलाई कसरी भज्ने, ईश्वरलाई कसरी पुज्ने, त्यो विषयमा आउँदा पुज्नुहोस् नपुज्नुहोस्, यसलाई याद गर्नुहोस् या नगर्नुहोस्, तर पनि म प्र्याक्टिकल वे र साँचो ईश्वरको मार्ग म देखाइरहेको छु। त्यो that's my duty, मेरो त्यो कर्तव्य हो, यसलाई म देखाइरहेको छु। देखाइरहेको छु। एउटा माओ सेतुङको कथा भन्छु। पहिला माओ सेतुङ एक दिन बालक थिए, अनि बालक हुँदाखेरि ऊ अज्ञानी थिए, सबै बालकहरू प्रायः अज्ञानकै हुन्छन्। अनि माओ सेतुङको आमा बिरामी भए, यति बिरामी भए मर्नै लागेको थियो। अनि माओ सेतुङको आमाले एउटा राम्रो बगैँचा तयार गरेकी थिइन्। अनि त्यो बगैँचा माओ सेतुङको आमाले तयार गरेको बगैँचा यति सुन्दर थियो, हरेक मान्छेहरू आउँथ्यो, उनीहरू लोभिन्थे। त्यहाँ कुनै न कुनै समय उनीहरू केही न केही समय उभिएर देख्थे, उभिएर हेर्थे। त्यस्तो राम्रो सुन्दर बगैँचा थियो। त्यो बगैँचा यति ठुलो बगैँचा, सुन्दर बगैँचा त्यो थियो।
याद गर्नुहोस्, त्यो सुन्दर बगैँचामा एक दिन आमा बिरामी भएर अब सिँचाइ कसले हाल्ला भनेर आमा एकदमै चिन्तित भइन्। अनि चिन्तित हुँदा छोराले भने, माओ सेतुङले, आमा म त्यो बगैँचामा फुलमा, बगैँचा फुलमा चाहिँ म पानी हाल्नेछु, चिन्ता नगर्नु। तब त्यो छोराको ढाडसले आमा निको हुँदै गइन्। 15 दिनभरिमा आमा निको भइन्। तर आमाले जब निको भएर फुल बगैँचामा हेरे, आमाको यति विश्वास थियो कि मेरो छोराले सिँचाइ गर्यो, राम्रो गर्यो भनेर आमालाई विश्वास थियो। तर आमाले देख्दा त्यो अचम्मको घटना भइरहेको रहेछ। के भइरहेको रहेछ? त्यहाँ त सारा फुलहरू झरिगएको रहेछ, पातहरू एउटै थिएन फुल वृक्षको, त्यो सब झरिगएको रहेछ, बोटहरू खत्तम भएको रहेछ फुलको। अनि आमा यति साह्रो रिसाइन्। आमाले रिसाएर भनिन्, ए माओ सेतुङ, ए मेरो छोरा, तैँले के गरिस् यो भनेर आमाले छोरालाई कराइन्। त छोराले भने, आमा मैले के चाहिँ बिगार गरेको छु र? मैले नराम्रो गरे होइन, मैले राम्रै गर्न चाहेको थिएँ। हेर्नुहोस्, यो फुललाई मैले यति संरक्षण गरेँ, मैले एक एक फुलहरूमा फुलको पत्ता गन्दै गन्दै पानी हालेँ, मैले फुलको पत्ता पत्तामा केही कसिङ्गर पसेको छ भने त्यो कसिङ्गरलाई मेरो नङ्ग्राले कोट्याएर फालिदिएँ। कहीँ पनि फुलमा कतै किराहरू बसेको छ भने त्यो किराहरू बसेको ठाउँलाई मैले खोपेँ अनि त्यो खोपेर किराहरू निकालिदिएँ। मैले फुलको एक एक पातहरू गने आमा, र त्यो गन्दै गन्दै मैले पानी हालेँ, अनि यो फुललाई मैले मैला हुन दिइनँ आमा। मैले यति राम्रो गरेँ, हरेक फुललाई त्यसरी हेरचाह गरेँ, हरेक फुललाई धुलो मैलो परेको छ भने, एउटा पनि पातमा धुलो मैला परेको छ भने त्यसलाई मैले टकटकाउने गर्थेँ। तर दुःख लाग्दो कुरा, त्यति मैले स्याहार गर्दा गर्दै पनि यो फुल बगैँचा भाँचियो। त्यति स्याहार हुँदा हुँदै नै फुलहरू सबै झरे, पातहरू झरे आमा। मैले पनि यो फुलहरू फुल्न सकिरहेको थिएन, उनीहरूलाई सहारा चाहिएको थियो, त्यसले गर्दा मैले फुल्नै लागेकाहरूलाई फक्राइदिएँ, यति सहायता गरेँ, तर पनि यो झर्यो। छोराको कुरा सुन्दा आमाको रिस एकैचोटि हाँसोमा परिवर्तन भयो अनि आमा हाँस्नुभयो। अनि आमाले भनिन्, छोरा, यो फुलको जरा पातहरूमा थिएन, यो फुलको प्राण पातहरूमा थिएन, फुलको प्राण यो फुलमा थिएन, एक एक पत्तामा थिएन, तर यो फुलको प्राण चाहिँ जरामा थियो। याद गर्नुहोस्, फुलको प्राण पक्का जरा थियो, जरा हो। त्यस्तै याद गर्नुहोस्, हामी मान्छेहरू पनि वास्तवमा प्राण कहाँ छ हामी त्यो देख्दैनौँ, हाम्रो कहाँ छ आधार त्यो चिन्दैनौँ। हाम्रो आधार जे जस्तो भयो भने हाम्रो ईश्वर हो, हाम्रो प्राण जे जस्तो भयो भने हाम्रो ईश्वर हो। किन ईश्वरले रचे, ईश्वरमै हामी विलय भएर जानु छ। तर हामीले त्यसलाई नदेखेर आफ्नै शरीरलाई एक एक फुलमा पातमा हाले जस्तो, सिँचाइ गरे जस्तो आफ्नै शरीरलाई रङ्गाउँछौँ, आफ्नै शरीरलाई चङ्गाउँछौँ, मै ठुलो भन्ने भाव गर्छौँ। एक एक गरेर पातहरूमा त्यो धुलो लाग्दा टकटकाए जस्तै हामीमा कतै पनि केही भयो भने हामी आफ्नो शरीरलाई मै ठुलो, आहा मै भनेर हामी त्यस्तो गर्छौँ। याद गर्नुहोस् त, हाम्रो प्राण के हो त्यो हामी जानेकै छैनौँ। त्यो प्राण चाहिँ ईश्वर हो। त्यसले गर्दा त्यस्तो प्राण ईश्वरलाई हामी भज्ने तरिका तीन तरिकाको छ। पहिलो नम्बरमा सोझै प्रार्थना, दोस्रो नम्बरमा प्रेम, तेस्रो नम्बरमा सेल्फ रियलाइजेसन। म पूजा मन्दिरमा गएर पुज्नुहोस् भनेर भन्दिनँ, म पूजा घरमा होमादि लाउनुहोस् भन्दिनँ, म पूजा अगरबत्ती बाल्नुहोस् भनेर म अराउँदिनँ, म साँचो ईश्वरको पूजा गर्न सिकाउँछु। याद गर्नुहोस्, परम प्रधान परमेश्वरलाई पूजा गर्दा पहिला प्रार्थना, किनभने अघि मैले जो बिहान प्रार्थना गरेँ अथवा पहिले स्टेपमा प्रार्थना गरेँ, यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो जसलाई कृपा गरेर हात उठाउन सक्नुहुन्छ त्यो प्रार्थना। धेरैजना राम्रो लाग्यो, धन्यवाद। यस्तो प्रार्थना चाहिँ सोझै ईश्वरले सुन्ने गर्नुहुन्छ, सोझै त्यो दर्शाएको जस्तो हुन्छ। तर कहीँ अरू पूजा आजाबाट कहीँ पुजारीले पुजिदियो भने त्यो पुजारीहरूद्वारा दर्शाइएको मानिनेछ। अनि पुजारीहरूद्वारा दर्शाइँदा त्यो पिताले सुन्छ सुन्दैन? अर्थात् कुनै मान्छेले अब जस्तै एकछिनको लागि मुख्यमन्त्रीज्यूलाई भेट्नु छ, मुख्यमन्त्रीज्यूलाई भेट्दा हामी अर्थात् मानौँ कि ठुलो नेतालाई, राजनेतालाई मानौँ, अहिले भारतको चाहिँ ठुलो व्यक्ति चाहिँ मनमोहन सिंह हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँलाई भेट्नु छ। कोही मन्त्रीहरूद्वारा हामीले त्यो कुरालाई पठायौँ भने अब प्रधानमन्त्रीले भेट्न पनि सक्छ, नभेट्न पनि सक्छ त्यो कुरा। सोझै प्रधानमन्त्री कहाँ गएर हामी भन्यो भने त्यो त भेट्छ नि, गर्छ। त्यस्तै गरेर हामी सोझै ईश्वरसँग पूजा गर्दा सोझै प्रार्थना गर्नुपर्छ। त्यस कारणले गर्दा नै ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। ओम मणि पद्मे हुँ को अर्थ छवटा फल्टो अर्थ भए तापनि एउटा अर्थ चाहिँ त्यही हो, यो प्रार्थना हो। त्यसले गर्दा ओम मणि पद्मे हुँ र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
याद गर्नुहोस्, यसको अर्थहरू बृहत् छन्, पछि म लगाउँला। हरेक धर्मशास्त्रको म व्याख्याकर्ता हुँ र हरेक धर्मशास्त्रको म व्याख्या तार्किक सम्मत र विज्ञान सम्मत गर्दछु। म धर्मशास्त्रहरू अन्धविश्वासको ढङ्गले म तर्क गर्न चाहन्न र त्यसलाई व्याख्या गर्न नै चाहन्न। मेरो व्याख्या साइन्स सम्मत हुन्छ, तार्किक सम्मत हुन्छ, तर साइन्सले नभेटेको मृत्यु पारेको जीवन के हो थाहा छैन। त्यसले गर्दा त्यस्तो कुराहरू चाहिँ आध्यात्मिक सम्बन्धमा व्याख्या गर्दछु। त याद गर्नुहोस्, त मैले भन्न चाहेको कुरा के हो भन्नाले प्रार्थना अति ठुलो मानिन्छ। पहिला शास्त्रहरू तयार हुनुभन्दा अगाडि, ऋग्वेद शास्त्र लेखिनुभन्दा अगाडि, लेख्या परम्परा आउनुभन्दा अगाडि तुतुरी अर्थात् मौखिक थियो। त्यही कारणले गर्दा आज मौखिक भन्ने प्रार्थना अति महत्त्वपूर्ण छ। पहिला त्यो थियो र त्यतिखेर झगडा लडाइँ थिएन। आज लडाइँ झगडा छ, पुरा छ। अब हरेक मान्छेहरूलाई हरेक कुरा पनि छ, साधन छ, हरेक छ, झन् इजी लाइफ भएको छ। इजी लाइफ हुँदा झन् खुसी हुनुपर्ने, झन् शान्त हुनुपर्ने, झन् इजी लाइफ जति हुन्छ त्यति नै अशान्ति हुनुको कारण चाहिँ त्यही हो कि हामीले वास्तवमा ईश्वरलाई भुलेका छौँ। ईश्वरलाई भुल्नुकै कारणले गर्दा लेपुवाङ बाजे मुन्दुम अनुसार, हिन्दू धर्मशास्त्र अनुसार मनु र बाइबल र कुरान अनुसार नुवा बाजेको समय महाजल प्रलय भए र महाजल प्रलयमा सारा मान्छेहरू मरे, केवल केही जोडी भए। त्यसरी चाहिँ नि यो ईश्वरबाट पछाडि भइसके त्यस्तो हुन्छ। याद गर्नुहोस्, ईश्वरबाट पछाडि नहौँ, उहाँलाई प्रार्थना गरौँ। तर हामीले मूर्ति फोटोहरूमा पूजा गर्नु हुँदैन, किन भन्नाले मूर्ति र फोटोहरूमा ईश्वर छैन। मूर्ति र हो सर्वव्यापी हो, सबै ठाउँमा हुनुहुन्छ, तर हामी त भन्छौँ त्यो मूर्तिलाई मात्र ईश्वर हो, ठुलो गड हो भनेर हामी पुज्छौँ। त्यो भुल भइरहेको छ, किनभने त्यो मान्छेले बनाएको चिज हो। वास्तविक यो शास्त्रीय तर्क छ, यसलाई सुन्नुहोस्। अरू धेरै कुरा बाँकी छ, तपाईँहरू एकदमै धीरज धर्नुहोस्। धीरे धीरे रे मना, धीरे सब कुछ होए, मालिसी चाहिँ सौगडा ऋतुआए फल होए। याद गर्नुहोस् त, मूर्ति मान्छेले बनाएको हो अनि मूर्ति हामी मान्छेले बनायौँ। ईश्वरले हामीलाई सृजना गरे, ईश्वरले हाम्रो आत्मा दिए अनि हामीले मूर्ति बनायौँ। त्यो मूर्तिलाई ढोग्दाखेरि हामी ईश्वर जहाँ थियो, ईश्वरलाई यसरी ढोग्नु पर्नेमा हामी मूर्तितिर ढोग्दा, आफूले आफूलाई बनाएको चिजतिर ढोग्दा ईश्वरलाई ढाँट पछाडि राख्छौँ। किनभने ईश्वरले हामीलाई बनाए, हामीले मूर्तिलाई बनायौँ। अनि त्यो शालिग फोटोलाई हामी पुज्दाखेरि ईश्वरलाई ढाँट पछाडि राख्छौँ। याद गर्नुहोस्, अहिले म तपाईँहरूलाई यसो गरेर प्रवचन गरेँ भने कस्तो हुन्छ? पक्का मिठास हुँदैन। तपाईँहरूको ढाँट पछाडि हुँदा यहाँहरू हाँस्नुहुन्छ एक्स्ट्रा है। त्यसले गर्दा ईश्वरलाई ढाँट पछाडि राख्नु हुँदैन। याद गर्नुहोस्, ईश्वर मामुली छैन क्या। साधारण धर्मगुरुहरूले, साधारण गुरुहरूले विश्लेषण गरेको ईश्वर होइन वास्तवमा। वास्तवमा विश्लेषण त्यो पुगेको छैन। यति भास्ट छ, यो आकाश कति अनन्त छ, त्यो त भास्ट छ, त्यसको एनालाइसिस त गर्न सकिँदैन भने ईश्वरको एनालाइसिस, सामान्य एनालाइसिसमा त्यो हामी विश्वास गरेर बस्यौँ भने पक्का पनि ईश्वरवादीहरू, धर्मावलम्बीहरू पक्का पतन हुन्छन्। त्यसले गर्दा याद गर्नुहोस्, त्यसो भएको कारणले गर्दा हामीले पूजा गर्दा फोटो मूर्तिहरूलाई पूजा गर्नु हुँदैन, किनभने मैत्रेय उपनिषद 2:26 ले भनेको छ, पाषाण लोहमणि मृण्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षु हो तस्मात् जाति ईश्वर जन्मेव कुरुज द्वारा अर्चना परिहर्द पुनर्भव। जसले यो पाषाण लोहमणि सुन चाँदीबाट बनेको चिज अर्थात् चाहिँ ढुङ्गा मुढाबाट बनेको चिजलाई पुज्दछ, त्यो अन्धकारमा जाँदछ, उसको फेरि पनि जन्म जन्म हुँदछ, ऊ दुःखबाट मुक्त हुँदैन भनेर भनेको छ। र यजुर्वेदको 40:1 मा भनेको छ, अन्धतम प्रविशन्ति ये सम्मुतिमुपासिते। मान्छेले अन्धकारमै पूजा गर्यो भने ऊ अन्धकारमै जानेछ। र तारामण्डललाई नै पुज्नु हुँदैन, न मुनलाई पुज्नुहोस् न सूर्यलाई। किन भन्नाले त्यो पूजा गर्दाखेरि पनि वास्तवमा के हुन्छ भन्नाले त्यो पनि वास्तवमा ईश्वरको रचना हो। त्यसले गर्दा सोझै ईश्वरलाई पूजा गर्नु आवश्यकता छ। मलाई लाग्दछ यहाँहरूलाई त्यो नपुज्नुहोस् भन्दाखेरि यहाँहरूलाई दुःख लाग्छ। दुःख लाग्न स्वाभाविक हो, किनभने पुज्दै आउनुभयो। मैले फेरि यो भन्न खोजेको होइन, मूर्तिलाई टोटल्ली हटाउनुहोस् भन्न खोजेको होइन। नहटाउनुहोस् र जसको मूर्ति बनाउनु भएको छ उहाँलाई पुज्नुहोस्, त्यसरी पुज्नुहोस् जसको मूर्ति बनाइएको छ उहाँको वचन बानीलाई याद गरेर पुज्नुहोस्। जसै यहाँ सान्दोप्चे मूर्ति बनाइएको छ, उहाँलाई नपुज्नुहोस् भन्दिनँ, तर केवल के भनेर पुज्नुहोस्, तपाईँको सान्दोप्चेले जो भनेको छ, उहाँको बानीहरू जो छन्, त्यो बानीहरू एक्सेप्ट गर्नु पो ठुलो कुरा हो त, त्यो पो वास्तविक पूजा हो। त यो पूजा गर्दै धुप हाल्दै आफू चाहिँ हृदयमा यत्रो मैला लगायो, अनि यत्रो मैलाको मैला हृदयमा अनि धुप लगाउँदै ल है ईश्वर भनेर कहाँ ईश्वर पुज्छ? तर याद गर्नुहोस्, यदि विष्णु भगवानको मूर्ति बनाउनु भएको छ, विष्णु भगवानको उपदेशहरू के के छन् त्यसलाई पुज्नुहोस्, त्यो बानीलाई भज्नुहोस्, त्यो बानीलाई आफ्नो हृदयमा लिनु नै वास्तवमा पूजा हो। र यो आत्मिक कुरा भयो भने अब यो सांसारिक कुरामा पनि सातको अति अर्थ छ। बार पनि सातै हुन्छ, अचम्म कुरा सातै छन्, ओसन सातैवटा छ।